रवि लामिछानेले कहाँबाट धरौटी तिर्यो भन्ने मान्छेलाई मुखमा जवाब फर्काउनको लागि हामीसँग लाल पूर्जा छ, हाम्रो सभापतिको धरौटी हामी तिर्छौँ भनेर उभिनुभयो। यो विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ?
प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रास्वपाका सांसदलाई बोल्नै नदिने। मैले भने पाएसम्म भ्याएसम्म मिलेसम्म आकस्मिक
रास्वपालाई बोल्न नदिने,
भनेपछि रास्वपासँग सत्तापछि तर्सिएछ।
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन। यसरी हुँदैन, यसरी पाइँदैन।
संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भएको।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ।
सूचना जारी गर्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सांसद पद निलम्बन गर्ने जुन पद्धति नै मिचेर जुन प्रक्रिया गर्नुभएको छ त्यसको पनि हामीले विरोध गरेका छौँ।
रिट पनि परिसक्यो सर्वोच्चमा।
त्यो अध्यादेश वास्तवमा कन्टेन्टको हिसाबले पनि गलत छ, प्रक्रियाको हिसाबले पनि गलत छ र त्यो चाहिँ अध्यादेश पारित नगर्नको निम्ति हामी सबैले अपिल गरेका छौँ।
त्यस्ता कन्टेन्ट्समा बोल्ने हो। आकस्मिक समय कहिलेकाहीँ पर्न सक्छ, हामी बैठक सञ्चालन गरिरहेको अवस्थामा बाहिर त्यस्ता केही विशेष परिस्थितिहरू सिर्जना हुन सक्छन्, युद्ध हुन सक्छ।
मान्यज्यू, सत्ता पक्षका सांसद रामहरिले खतिवडाले बोल्दै गर्दा तपाईँको पार्टीको माननीय गणेश पराजुलीले नियमापत्ति जनाउनु भयो र 15 मिनट संसद अवरुद्ध भयो। त्यो खास के कारण थियो नियमापत्ति जनाउनु पर्ने? त्यो थोरै विस्तृतमा बताउनुहोस् न।
त्यसमा आकस्मिक समय, शून्य समय, विशेष समय हुन्छ। अहिले पछिल्लो समय के देखिरहेछ सदनमा भने यो पाँचौँ अधिवेशन चाहिँ हामीले चारवटा अधिवेशनमा त्यस्तो विधि महसुस गरेका थिएनौँ।
रेकर्डिङ त छ नि,
यो अधिवेशन चाहिँ कस्तो देखिया छ, अहिलेको सभाहरू चाहिँ कस्तो देखिया छ भने त्यो धृतराष्ट्रको द्रौपदीको चिरहरण भएको राजसभा थियो नि, त्योभन्दा नि कनिष्ठ। सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइएको छ। यो त देखिराखिया छ। आज भयो के आकस्मिक समयको समय सकिसकेको छ, उहिले शून्य समय पनि सकिसक्यो, विशेष समयमा प्रवेश गर्दैछ। आउनुभयो, हात उठाउनुभयो, समय माग्नुभयो, पाउनुभयो। जबकि हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ, दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समय गएको चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ।
अहिले संसद सदन तटस्थ देखिया छैन। सामान्य बडी ल्याङ्ग्वेज पनि पक्ष र विपक्षपट्टि देखाउन हुन्न भन्ने हो नि त सभामुखको भूमिका। यो अधिवेशनमा त्यो देखिया छैन। प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रास्वपाका सांसदलाई बोल्नै नदिने। मैले भने पाएसम्म भ्याएसम्म मिलेसम्म आकस्मिक
रास्वपालाई बोल्न नदिने।
भनेपछि रास्वपासँग सत्तापछि तर्सिएछ।
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन। यसरी हुँदैन, यसरी पाइँदैन। धृतराष्ट्रको त्यो राजसभा चला जस्तो यहाँ चल्न हुँदैन, पाइँदैन, दिँदैन।
भने तपाईँको पार्टीको आशय चाहिँ के हो भन्दाखेरि अहिले संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भएको।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ,
मान्छे एकैछिन कहाँ हतार नगर्नु न। अहिले यहाँ यत्रो अध्यादेश कुराहरू पनि आइरहेको छ होइन, जसपा नेपाल चाहिँ अब मिल्छ नै, सत्तातिर जान्छ नै भन्ने कुराहरू पनि थियो, उहाँहरूको कुरा पनि प्रश्न आइहाल्यो।
देखिहाल्यो नि। उनीहरू जाउँ होइन, उनीहरू जाउन् नजाउन् त्यो छोडौँ, दुई तिहाईको क्या देखिया छ त? देखिया छैन के रहेछ हजुर?
संस्थागत भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत।
6 दिन बाँकी हुँदाखेरि जसरी ल्याइएको थियो, 3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएको छ।
त्यसै अहिले
त्यति पनि जाने, त्यति पनि ढङ्ग पुगेर रहन्छ। फेरि त्यो अध्यादेश ल्याउँदै गर्दा त्यो हिसाब
माने यो
सम्माननीय प्रधान
मिलाएर रहन्छ। यतापट्टि दुई तिहाई दुई तिहाईको मात्रै रहेछ हिसाब, त्यो हिसाब जोड्न बिर्सिया भएर अहिले सब बडो सकस परेको छ,
अब यो रेकर्डबाट हटाएन भने चाहिँ अब के हुन्छ त?
मान्छे हो,
मान्य सचिवालयले रेकर्डबाट हटाएन,
चल्दैन, हुँदैन। यस्तो जबरजस्ती कहाँ पाइन्छ? बिचमा आउने मलाई समयले भने सभामुखले दिने होइन, हट्छ हट्दैन भन्दा नि पाइन्छ।
हट्छ त? रामहरी खतिवडा माननीयज्यूले बोलेको सदनको रेकर्डबाट।
त्यो आकस्मिक समयको याचना गर्दै गर्दा सदन सुरु हुनुभन्दा पहिला माग्दा चाहिँ नपाउने, बिचमा आहा शून्य समय सकिसक्यो समय माग, त्यहाँ चाहिँ पाउने हुन्छ। यो नियम
अनि गृहमन्त्रीलाई अलिकति थिचेरै बोल्नुभयो नि त तपाईँहरूले पनि।
कस्तो थिचेर गृहमन्त्रीको अहिलेको कार्य सम्पादन, अहिलेको शैली, अहिलेको रवैया, यी चिजहरू के आम नागरिकले देखाएका छैनन् र थिचेर बोल्ने नबोल्ने त मुद्दामा बोलायो होला नि प्रतिपक्षले, होइन र?
तिर पऱ्यो होला क्या सत्ता पक्षको नेतालाई चाहिँ, गृहमन्त्री आफ्नै गृहमन्त्री हुनुहुन्छ नि, मान्यज्यू, मैले एउटा मात्रै जोड्न चाहेँ।
मान्यज्यू, अहिले सम्माननीय केपी शर्मा ओली विरुद्ध रिट दायर भएको छ सर्वोच्चमा होइन, यो भूमिलाई लिएर त्यस गिरिबन्धु जोडिएकोले यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा?
गिरिबन्धु जोडिएको छ,
अब हेरौँ, पेशी हेरौँ, अब बोल्न हुन्न क्या अरे त्यहाँको कुरा।
4 गते पेशी छ फागुनको।
होइन, बोल्नु पऱ्यो नि,
मान्यज्यू, मैले एउटा जोड्छु। मान्यज्यू,
बुझ्नुभयो नि मेरो बडी ल्याङ्ग्वेज?
केही न केही त बोल्नु पऱ्यो।
मान्यज्यू, मैले एउटा मात्रै जोड्न चाहेँ।
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला क्या अरे, होइन र?
मान्यज्यू, मैले एउटा एउटा
भनेपछि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोलेकै जवाफ दिनुभयो नि त, उहाँले प्रमाणको विषय गर्दा विचाराधीनमा म बोल्दिनँ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो केही बडी ल्याङ्ग्वेज त बुझ्नुभयो नि।
सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट हिजो पास भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हिजो राष्ट्रसभाबाट पास भएको विधेयक सामाजिक सञ्जालसँग नियमन होइन होला, त्यो एकचोटि चेक गरौँ। मिडियासँग सम्बन्धित अर्कै विधेयक हुनसक्छ, तर जुन विधेयक दर्ता भएको छ त्यो अत्यन्त आपत्तिजनक छ। त्यसमा मैले व्यक्तिगत रूपमा पनि पार्टीको तर्फबाट पनि यसरी मान्छेको बोली नै सरकारलाई अलिकति पनि विरोध गर्यो भने त्यसलाई गैर कानुनी बनाएर जसरी थुन्नेसम्मको फौजदारी अभियोगसम्म लाग्न सक्ने किसिमको प्रावधान राखेर विधेयक ल्याइएको छ, त्यो अत्यन्त आपत्तिजनक छ। त्यसको त हामी अब अहिले राष्ट्रसभामा भएको भएर हामीले प्रत्यक्ष रूपमा हाम्रो भूमिका कम छ, तैपनि हामीले बाहिरबाट मिडियाबाट होस् कि अन्य हिसाबले प्रतिरोध गर्छौँ नै भनेका छौँ। मलाई लाग्छ यो विधेयक जुन रूपमा आएको छ त्यो पारित हुँदैन र हुनु हुँदैन।
तपाईँहरूको चाहिँ त्यसमा चाहिँ प्रतिनिधि सभामा आयो भने तपाईँहरूको प्रभाविता कस्तो हुन्छ त्यो विधेयकका सम्बन्धमा?
मैले भने यसको सशक्त हामी प्रतिरोध गर्छौँ नै र यो आवश्यक परिमार्जन सहित मात्रै पारित हुनुपर्छ। मिडियालाई अथवा सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने एउटा कुरा हो, तर सत्ता को अनुकूलता हुने गरेर नियन्त्रण गर्ने जुन कुत्सित उद्देश्य छ त्यसलाई चाहिँ हामी सफल हुन दिँदैनौँ।
जुन एक दुई दिन अगाडि मात्रै ठमेलमा एमालेका विद्यार्थी नेताले मेरै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, मलाई के को डर भन्दै प्रहरी कुटेर एउटा ज्यादती देखाइरहनु भएको छ, तर उहाँ अहिलेसम्म पक्राउ पर्नु भएको छैन। अरू 5 जनालाई पक्राउ गरेर प्रहरीले पक्राउ गरेको छ। यो सरकार सत्ताको दुरुपयोग कतिसम्म मान्ने हेर्नुहोस् त। तपाईँले आज गृहमन्त्रीको राजीनामा पनि माग्नु भएको छ यो विषयमा, घुमाउरो पाराले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो अत्यन्त आपत्तिजनक छ। ठमेल र अस्कल दुइटै मेरो निर्वाचन क्षेत्रभित्र पर्छ। मलाई त्यहाँका विद्यार्थीहरूले पनि, अस्कल क्याम्पसका विद्यार्थीहरूले त्यहाँको जनप्रतिनिधिको रूपमा यो विषयमा आवाज उठाइदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभएको थियो। त्यो अर्थमा मैले आज संसदमा आफ्ना कुराहरू राखेँ पनि। मूल रूपमा यो पछिल्लो समय के देखियो भने दलीयकरण आफ्नो दलको भएपछि जुनसुकै अपराध गरेको भए पनि त्यसलाई उन्मुक्ति दिने, यहाँ प्रहरी पिट्दा पनि केही नहुने, मान्छे बेच्दा पनि केही नहुने सम्म देखियो यो। तर आफूभन्दा फरक दृष्टिकोण राख्ने मानिसहरूलाई, त्यो आशिका तामाङ होस् कि रवि लामिछाने होस्, त्यसलाई हिरासतमा राख्ने, हिरासतमा लम्ब्याउने र देश डुलाउने जुन यो जुन प्रवृत्ति देखिएको छ त्यसले स्पष्ट रूपमा यो सरकार नेपाली जनताको पक्षमा छैन।
देश दौडा गराउने।
मूल रूपमा आफ्नो दलका निकटका मान्छेहरू र आफ्ना काण्डहरूलाई जुन हामीले त सुरुदेखि नै भनेका थियौँ, यो सरकार बन्दैखेरि यो भ्रष्टाचारको गठजोड हो। पार्टी सभापति गृह मन्त्रालयमा हुँदै गर्दाखेरि संसदको रोस्टरमै बसेर उभिएर हामी सबै खाले पुराना काण्डहरू छानबिन गर्छौँ, गिरिबन्धु लगायतका काण्डहरू छानबिन गर्छौँ भनेर तपाईँहरूसँग बोलेको पनि रेकर्ड नै छ। त्यो थाहा पाइसकेपछि भुटानी काण्डको कारणले बनेको यो सरकार स्वाभाविक रूपमा आज पनि यसले हामीले जुन मुद्दा पहिलो दिनदेखि उठाएका थियौँ आज यसले आफ्ना कामहरूले यसले प्रमाणित गर्दैछ।
तपाईँहरूले जुन पछिल्लो समय संसदमा सभापतिको जुन निलम्बन फुकाको विषयमा जोरदारसँग माग राखिराख्नु भएको छ, तर सत्ता पक्षका केही नेताहरूले के भनिरहनु भएको छ भन्दाखेरि तपाईँहरू नियमावली अनुसार चाहिँ उहाँको फुका गर्नुमा माग गर्नुभएको छ, तर उहाँहरूले ऐनमा टेकेर चाहिँ कसरी फुका हुन्छ, फौजदारी लागेको अपराध लागेको मान्छेलाई चाहिँ उहाँहरूलाई ऐन ठुलो कि नियमावली ठुलो भन्ने थाहा छैन भनेर उहाँ तपाईँहरूलाई पनि प्रतिप्रश्न गर्नुभएको छ। यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
संसद कुनै कानुनले चल्दैन, संसद चलाउने ऐन छैन। संसद संविधान अन्तर्गत बनेको सांसदहरूले आफैले बनाएको नियमावलीले मात्रै चल्छ। त्यसले गर्दाखेरि हाम्रो बुझाइ के हो भने सांसदसँग जोडिएका सबै विषयहरू संसदको नियमावली मार्फत मात्रै निर्देशित हुनुपर्छ, अन्य कानुनहरूको आधार लिन मिल्दैन भन्ने हाम्रो तर्क हो। त्यो तर्कमा हामी अडिग छौँ। आजसम्म हामीले जति बुझेका छौँ त्यो अन्य सांसदहरूको हकमा पनि संसदकै नियमावली लागू भएको छ। अहिले रवि लामिछानेको हकमा मात्रै कानुन आकर्षित गराउन खोज्नु चाहिँ उहाँहरूले मानिसहरूलाई दिनदहाडै यो छारो हाल्न खोजिराख्नु भएको छ। हामी सशक्त रूपमा यो जुन ढङ्गले रवि लामिछानेको संसदको पद निलम्बन गरिएको छ त्यो चाहिँ संसदको नियमावली अनुसार भएन, त्यो गैर कानुनी भयो। संसदको नियमावली संविधानको धारा अन्तर्गत बनेको, कुनै कानुन अन्तर्गत बनेको नियमावली भए उहाँहरूको तर्क जायज हुन्थ्यो। तर यो संसदको नियमावली उहाँहरूलाई सोध्नु होला, यो नियमावली कुन चाहिँ कानुन अन्तर्गत नियमावली हो त? सामान्यतया संविधान हुन्छ, कानुन ऐन हुन्छ, त्यसपछि नियमावली हुन्छ। तर संसदको नियमावली त कुनै ऐनले निर्देशित नियमावली होइन, यो त सिधै संविधानले निर्देशित नियमावली हो। भनेपछि यसको हैसियत सांसदहरूको हकमा यसको हैसियत अन्य कानुनभन्दा बलियो हुन्छ भन्ने हाम्रो तर्क हो।
तपाईँहरू यो नियमावली अनुसार संसदमा चाहिँ जुन यो निलम्बन फुकाएको विषय राखिरहँदाखेरि कतिपयले के भनिरहेका छन् भन्दाखेरि यदि रास्वपालाई त्यसो लाग्छ भनेपछि सर्वोच्च अदालत छँदैछ, न्यायिक प्रक्रियाबाट गयो भने त निलम्बन फुकुवा भइहाल्छ नि, किन त्यसरी गरेर संसदमा कराउनु पर्यो भन्ने पनि तर्क सुनिरहेको छ।
त्यो स्वाभाविक एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा आवश्यक पर्यो भने हामी जान्छौँ नै। तर अहिले यो लडाइँ अब यसको तजबिजी अधिकार सभामुखसँग पनि छ, संसदको सचिवालयसँग पनि छ। त्यो अधिकार प्रयोग गरेर उहाँहरूले निलम्बन गर्नुभएको भएर पार्टी सभापति आफैले त्यो निलम्बन फुकुवा होस् भनेर एउटा निवेदन पनि दिनुभएको छ। किनभने त्यहाँ उहाँलाई पूर्वपक्षको लागि हिरासतमा पनि नराखिसकेपछि जति बेला उहाँको सुरुमा सूचना टाँस गरिएको थियो त्यति बेला उहाँ हिरासतमा हुनुहुन्थ्यो, अहिले त उहाँ हिरासतमा हुनुहुन्न। त्यसले गर्दा निलम्बन फुकुवा होस् भनेर एउटा निवेदन पनि देखेका छौँ र हामी स्वाभाविक रूपमा प्रक्रियागत ढङ्गले सभामुखसँग आग्रह गरिरहेका छौँ। अब अन्तिमसम्म उहाँहरू मान्नु भएन भने त हामीसँग अन्तिम विकल्प भनेको सर्वोच्च जाने नै हो।
म अन्तिममा एउटा मात्रै प्रश्न जोड्न चाहेँ मान्यज्यू, जति बेला चितवन जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रिहा हुँदै गर्दा त्यहाँ एउटा अनौठो किसिमको दृश्य देखियो, जहाँ चाहिँ धेरै त्यहाँका जनताहरू चाहिँ हातमा लाल पूर्जा लिएर रवि लामिछानेले कहाँबाट धरौटी तिर्यो भन्ने मान्छेलाई मुखमा जवाब फर्काउनको लागि हामीसँग लाल पूर्जा छ, हाम्रो सभापतिको धरौटी हामी तिर्छौँ भनेर उभिनुभयो। यो विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ?
पार्टी सभापति रवि लामिछानेप्रति देशैभरि जुन किसिमको माया ममता हामी देख्छौँ त्यो त उहाँको निर्वाचन क्षेत्रमा थप हुनु स्वाभाविकै हो। हामीलाई त देशैभरिबाट उहाँ हिरासतमा लगेदेखि नै रवि लामिछानेको लागि आवश्यक पर्यो भने हामी अर्थ सङ्कलन गरेर सहयोग गर्नसम्म तयार छौँ भनेर धेरै मानिसहरूले नेपालमा, नेपाल बाहिर भएका नेपालीहरूले भन्नुभएको छ। र आज पनि चितवनमा रवि लामिछानेप्रति कतिको माया रहेछ भन्ने स्पष्ट देखिएको नै छ।
आज नियम आपत्ति गर्नुभएको छ नेपाली कङ्ग्रेसका सत्तारूढ दलका माननीय सांसद रामहरि खतिवड़ाले जुन कुराहरू बोल्नुभयो त्यो चाहिँ अब डिलिट हुनुपर्छ, संसद सदनको चाहिँ रेकर्डमा बस्नु हुँदैन, अभिलेखबाटै हटाउनुपर्छ भन्ने तपाईँले प्रस्ताव गरेर आउनुभयो र अहिले चाहिँ सभामुखले अहिले स्थगित गर्नुभएको छ केही समयको लागि।
मेरो ठिक छ नि है फ्रेम? यो
तपाईँले किन नियम आपत्ति गर्नुभयो, किन रामहरि खतिवड़ा माननीय ज्यूको चाहिँ अभिव्यक्ति चाहिँ सदनको रेकर्डबाट डिलिट गर्नको लागि आग्रह गर्नुभयो, प्रश्न पार्नुहोस्।
व्यवस्थापिकाको आफ्नो गरिमा छ, आफ्नो पद्धति छ अनि आफ्ना नियम छन्। प्रतिनिधि सभा नियमावली 2079 यो सङ्घीय सांसद सञ्चालन प्रक्रियाको महत्त्वपूर्ण कडी हो। सभामुखज्यू भलै कुनै अहिले सत्तापक्षी राजनीतिक दलबाट निर्वाचित हुनुहुन्छ, तर उहाँ निरपेक्ष, यतिखेर कुनै पनि दलको सदस्य होइन नि। अनि सदन भनेको त प्रतिपक्षीहरूको हो नि त। तर पछिल्लो दिनमा अधिवेशन बोलाउनै ढिलो गरियो र अधिवेशन टारेर अध्यादेशबाट शासन गर्ने जुन हैकम देखाउने प्रयास गरिरहेको थियो, बल्ल बल्ल अधिवेशन बोलाइसकेको थियो। अधिवेशनमा पनि सरकार पक्षले रवैया देखाउने क्रम छोड्नु भएन। प्रतिनिधि सभाको बैठक सञ्चालन प्रक्रियाका आफ्ना विधि छन्, पद्धति छन्। मैले अघि नै भनिसकेँ, प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यो विधि र पद्धति अनुसार सभामुखले कार्यक्रम सञ्चालन गर्ने हो। हामीले आकस्मिक समय बारम्बार माग गर्दै गर्दाखेरि पनि विशेषमा बोल्नुहोस् न भनेर हामीलाई आकस्मिक समय उपलब्ध नगराउने, समय अगावै त्यसको नाम दर्ता गराउँदै गर्दाखेरि पनि, तर सत्तापक्षले जतिखेर चाह्यो, जतिखेर चाहना राख्यो त्यतिखेर बोल्न पाउनुपर्ने र बोल्दै गर्दाखेरि कस्ता कन्टेन्ट्समा बोल्ने हो। आकस्मिक समय कहिलेकाहीँ पर्न सक्छ, हामी बैठक सञ्चालन गरिरहेको अवस्थामा बाहिर त्यस्ता केही विशेष परिस्थितिहरू सिर्जना हुन सक्छन्, युद्ध हुनसक्छ, त्यस्ता ठुल्ठुला दुर्घटना हुन सक्छन्, त्यो विषयलाई सदनबाट जानकारी गराउनुपर्छ। त्यस्ता विषयमा स्वाभाविक रूपमा बोल्नुपर्छ, बोल्न पाइन्छ। तर सरकार पक्ष हुँ भनेकै कारणले, सरकारको समितिको सभापति हुँ भनेकै कारणले, अर्थात् अथवा दुई तिहाईको सरकार हो भनेर दम देखाएर जतिखेर मलाई त्यतिखेर समय चाहियो भन्ने, अनि त्यसपछि मन लागेका कुरा बोल्ने, मन नलागेका कुरा बोल्ने, त्यसपछि अनि गृहमन्त्रीको तर्फबाट जवाफ दिने हो, यो पद्धति हो। यो पद्धति कसले विकास गरेको हो? यस्तो पद्धति हुन्छ?
होइन, तपाईँलाई त्यो बोलीमा कन्टेन्टमा आपत्ति हो कि समय दिएको नियममा चाहिँ आपत्ति हो?
पद्धति दुइटै कुरामा हो, दुइटै कुरामा समितिका सभापति भइसकेका मान्छेले अब मैले यतिखेर आकस्मिक समय माग्ने हो कि होइन भन्ने कुराको ख्याल रहनु पर्दैन। सरकार पक्ष हुँ भनेकै कारणले गर्दाखेरि उपसभामुखज्यूले केही कुराहरू बुझ्न अथवा उहाँलाई गलत सूचना दियो होला अथवा त्यहाँ निर्णय प्रक्रियामा उहाँ केही चुक्नुभयो होला, त्यसो अर्को पाटो रह्यो। तर समितिका सभापति भइसकेका मान्छेले मैले कतिखेर यसमा यतिखेर यो विषयमा माग गर्ने, कतिखेर विषयमा मैले बोल्ने समय माग गर्ने, कतिखेर नगर्ने भन्ने कुराको बुझ्नु पर्दैन।
त उपसभामुख सभामुखले समय दिएपछि त सांसद माननीयहरू तपाईँहरू त बोलिहाल्नुहुन्छ नि, समय त पाउनुभयो नि त उहाँले।
यो त तर कुन पद्धति अनुसार समय दियो त? हामीले पनि त्यही प्रतिनिधि सभा नियमावलीको दफा 26 अन्तर्गत नियमापति गरेको हो नि त। तर त्यो नियमापति अन्तर्गत हामीले अब यसरी देखाएर, रवैया देखाएर गृहमन्त्रीको तर्फबाट जवाफ दिने जुन प्रक्रिया देखाएको थियो, यो रेकर्डबाट, सदनको रेकर्डबाट हटाउनुपर्छ, तब मात्र सदनको कारबाही, आजको सदनको कारबाही अगाडि बढ्नेछ। यही माग राखिएको हो।
ए रेकर्डबाट हटाउनै पर्छ। बटम लाइन त्यही हो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको।
यो त पद्धति भएन नि त, पद्धति भएन नि त यो त, होइन र? सदनको गरिमा कायम गर्ने जिम्मेवारी त सभामुखको हो नि त। सभामुखज्यूले अब निर्णय गर्नुहुन्छ होला, स्थगित भएको छ।
होइन, माननीय रामहरि खतिवडाले बोलेको कन्टेन्ट के चाहिँ मन परेन, अलि प्रश्न भन्नु पऱ्यो क्या माननीय।
होइन, उहाँले बोलेको कन्टेन्ट के मन परेन भन्दै गर्दाखेरि उहाँले कुन चाहिँ आकस्मिक विषयको कन्टेन्ट बोल्नुभयो त? के हामीले बैठक सञ्चालन गरिरहेको बेलामा
होइन, गृहमन्त्रीको हुर्मत लिनुभयो अरे प्रतिपक्षीहरूले, त्यो खालको आरोप लगाउनु भयो, नैतिकता छ भने जागिर छोड्नुपर्ने, गृहमन्त्री छोड्नुपर्ने।
त्यही त त्यो विषयमा बोल्नु पर्थ्यो भने, आकस्मिक समयमा बोल्नु पर्थ्यो भने त्योभन्दा अगाडि नै, बैठक सुरु हुनुभन्दा अगाडि नै आफ्नो समय दर्ता गराएर सभामुख मार्फत आकस्मिक समयमा बोल्नु पर्थ्यो। आकस्मिक समय ढ्यापढ्यापको समय सकिसकेपछि शून्य समय सुरु भयो र शून्य समय सकिएर विशेष समय सुरु भइसकेपछि कि त विशेष समयमा नाम लेखाएको हुनु पर्यो, होइन भने जतिखेर मन लाग्यो त्यतिखेर जुर्को उठेर मैले त्यतिखेर बोल्न चाहेको थिएँ, पाइनँ बोल्न पाऊँ भन्दै गर्दा उनीहरू समय पाइहाल्ने। प्रतिपक्षले निकै अनुरोध गर्दै गर्दाखेरि पनि महत्त्वपूर्ण विषयमा हामी आकस्मिक समयमा बोल्छौँ भन्दै गर्दा होइन तपाईँहरू विशेषमा बोल्नुहोस्, यसमा बोल्नुहोस्, त्यसमा बोल्नुहोस् भनेर टार्ने काम गरिन्छ भने यो रवैया त भएन नि त। सदन त प्रतिपक्षीहरूको हो नि त। लोकतन्त्रमा कम्तीमा यसको मर्म भावनालाई आत्मसात गरिँदैन, संविधानले दिएका अधिकारहरू उपयोग गरिँदैन र विधि र पद्धति अनुसार त्यो प्रतिनिधि सभाको नियमावली अनुसार बैठक सञ्चालन गरिँदैन भने त्यसको विरोध नगरे, हामीले नगरेर कसले गर्ने? हुन त प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को विरुद्धमा त्यो 248 च्यातेर फाँके पनि हुन्छ, त्यसको काम छैन भने जस्तो गरी स्वयं माननीय सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले त्यसको विरुद्धमा सांसद सचिवालय मार्फत एउटा सूचना जारी गर्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सांसद पद निलम्बन गर्ने जुन पद्धति नै मिचेर जुन प्रक्रिया गर्नुभएको छ त्यसको पनि हामीले विरोध गरेका छौँ। त्यसकारण उहाँहरूले हुन त यो नियमावलीलाई आफ्नो सर्दो अनुसार, आफ्नो इच्छा अनुसार उपयोग गरिराख्नु भएको छ। उहाँलाई चाहिँदा उपयोग गर्नुहुन्छ र उहाँलाई नचाहिँदा गर्दाखेरि सरकारको चरणमा जाने, सरकारले कार्यपालिकाले जे भन्यो त्यो मान्ने गरी उहाँले जुन कारबाही प्रक्रिया गरिराख्नुपर्छ त्यसको घोर विरोध छ,
तर
मान्य भनेपछि
घोर आपत्ति छ।
सत्तारूढ दलका माननीयहरूले भन्नुहुन्छ रास्वपाका माननीयहरू अलिकति केटाकेटी नै हुनुहुन्छ, भर्खर भर्खर अब अहिले
सिक्दै हुनुहुन्छ।
ठिकै छ त,
सिक्दै हुनुहुन्छ, माननीय भएर आउनु भएको छ भनेर तपाईँहरू त केटाकेटी हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भनिरहनु भएको छ तपाईँहरूलाई सत्तारूढ दलका माननीय सांसदहरूले।
ठिकै छ त, ठिकै छ त। हामीले सिक्दै गर्दा, हामीले यो प्रक्रिया फलो गर्दै गर्दा, एक्सर्साइज गर्दै गर्दा, सम्मानित सदनको बैठकभित्र एक्सर्साइज गर्दै गर्दाखेरि त्यही प्रतिनिधि सभाको नियमावलीको दफा 26 अन्तर्गत प्र्याक्टिस गरिरहेका छौँ। कम्तीमा उहाँहरूले त्यही कुन चाहिँ त्यही नियमावली कुन दफा उपयोग गरेर उहाँहरू बोल्दै हुनुहुन्छ त्यो भने भइगयो नि हामीलाई
यो मान्य तपाईँहरूले नियमावलीको कुरा उठाइरहँदा रास्वपा सभापतिलाई नियमावली सँगसँगै ऐनले पनि त हेर्नु पर्यो। ऐन चाहिँ तपाईँहरूले हेर्नु भएको छैन, नियमावलीमा मात्रै चाहिँ नि टेकेर कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
स्मरण रहोस्, स्मरण रहोस्। यो कुतर्क गरेर अहिले जसरी ऐनको नियमावलीको अपव्याख्या गरिराखिएको छ, पक्कै पनि यदि यो लेजिस्लेटिभ डेलिगेट लेजिस्लेटिभ अन्तर्गत बनेको नियमावली थियो भनेदेखि त्यो तर्क गर्न पाइन्थ्यो। तर संविधानको धारा 104 अन्तर्गत, संविधानको धारा 104 को दफा 1 र उपदफा 2 अन्तर्गत प्रतिनिधि सभाले आफ्नो ऐन आफै बनाउन पाउँछ, आफै बनाउनु पर्छ र सोही प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा नियमावली 2079 बनेको हो। यो सम्मानित सदनबाट पास भएको नियमावली हो। त्यो नियमावली नै यो सम्मानित सदनको मूल कानुन हो भनेर सर्वोच्च अदालतले व्याख्या गरिसकेको नजिर भइसकेपछि यसको व्याख्या गर्नलाई फेरि कुतर्क गरिराख्ने र कानुन आफ्नो आवश्यकता अनुसार
सत्ता पक्षले फौजदारी मुद्दा लागिसकेपछि तपाईँहरूले चाहिँ बदमासी नै गरिसकेपछि चाहिँ कसरी प्रवेश दिने भनेर भनिरहेछन्।
फौजदारी मुद्दा अथवा जुनसुकै प्रकृतिका मुद्दा लगाउनु, त्यो अनुसार कारबाही प्रक्रिया अगाडि बढाउनु, अदालतले कारबाही प्रक्रिया अगाडि बढाउनु, अनुसन्धान गर्नु भनेको अर्को पाटोको कुरा हो। म के विषयमा कुरा गरिरहेको छु भने यो गरिमामय सदनको गरिमा बचाउनको लागि, यसको कारबाही प्रक्रिया सञ्चालन गर्नको लागि त यसको नियमावली छ। त्यो नियमावली भनेको नै मूल ऐन हो र त्यो मूल ऐन हो भनेर सम्मानित अदालतबाट नै त्यसको व्याख्या गरिसकेको अवस्थामा यसको अपव्याख्या गरेर अनि भ्रम छर्ने जनतामाझ यदि त्यसो हो भने प्रतिनिधि सभा नियमावली 2079 काम छैन भनेर फ्याँक्नु पर्यो नि त।
जस्तै कि आज
त्यसकारण अर्को ऐन बनाउनु पर्यो नि त। त्यसो भएदेखि होइन भने यही ऐन नै, यही नियमावली नै संसदको मूल कानुन हो भनेर सर्वोच्चले व्याख्या गरिसकेको नजिर भइसकेपछि सर्वोच्चको पनि अपहेलना गर्ने प्रयास गर्ने
एउटा रिट दायर भएको छ,
यो समय दिँदै गर्दा रामहरि खतिवडालाई समय दिँदै गर्दाखेरि उपसभामुख हुँदा पनि तपाईँले चाहिँ नि छाड्न चाहिँ छाड्नु भएन है तपाईँहरू।
नै हुनुहुन्थ्यो।
होइन। यो प्रक्रिया हो, पद्धति हो नि त। यदि कसैले आफ्नो जिम्मेवारी भुल्छ भने, यदि आफ्नो जिम्मेवारीमा जुन खरोपन, जुन जिम्मेवारी देखाउनु पर्ने त्यो देखाइँदैन भनेदेखि गल्ती गरिन्छ भने गल्ती त सबैले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ नि त, चाहे त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् या अरू पार्टीका सांसद हुन्।
कुरा भयो उपसभामुखसँग केही कुरो भयो त्यसपछि बैठक स्थगित भइसकेपछि कसरी दिनुभयो समय?
अब अलिकति कन्टेन्टमै जाउँ न, उपसभामुखज्यूसँग या कुराकानी।
होइन, यो विषयमा हामीले प्रश्नसँग सदनको बैठकबाट भनिसकेका छौँ, यो पद्धति अनुसार भएन र यो पद्धति अनुसार नभएका कुरालाई रेकर्डबाट हटाइयोस् भनेका छौँ। सोही प्रक्रिया अन्तर्गत सदन स्थगित भएको छ र अब यो टुङ्गोमा पुग्छ भन्ने हामीलाई लागेको छ।
अब कन्टेन्टमै जाउँ। जस्तो रामहरि खतिवड़ाले के भन्नुभयो भने आज गृहमन्त्रीको तपाईँहरू हुर्मत काट्ने, हिजो तपाईँहरूकै पार्टी सभापति गृहमन्त्री हुँदा सहकारीको विषयमा नेपाल प्रहरीका प्रमुखलाई के के बोल्न लगाइयो भन्ने खालको कुरा त्यहाँ रामहरि खतिवड़ाले उठाउनु भएको छ कि?
त्यो कन्टेन्ट त्यो रामहरि खतिवड़ाज्यू, माननीय रामहरि खतिवड़ाज्यूले बोल्नुभएको त्यो कन्टेन्ट सदन चलिरहेको बिचमा बोल्नुपर्ने, आकस्मिक समयमा बोल्नुपर्ने कन्टेन्ट हो त? हाम्रो प्रश्न यहाँ पनि छ। मैले अघि नै भने सदनको बैठक चलिरहेको बेलामा पनि आकस्मिक समय लिएर बोल्न पाइन्छ, तर कस्तो अवस्थामा? जब देशमा कुनै दुर्घटना भएको छ, त्यस्तो विशेष परिस्थिति सिर्जना भएको छ, भुइँचालो गएको छ अथवा जनताको जनधनको क्षति भएको छ, तत्काल राहत, तत्काल उद्धारको आवश्यकता भएको छ भने त्यो विषयको जानकारी गराउनको लागि बोल्न पाइन्छ। ती बाहेक कुनै पनि कन्टेन्टमा बोल्न पाइँदैन भन्ने कुरा जानकारी हुँदाहुँदै एउटा समितिको सभापति भइसकेका मान्छेले कम्तीमा पनि आफ्नो भूमिका, आफ्नो जिम्मेवारी के हो भनेर भुलेर सरकार पक्ष भएका कारण रवैया देखाइन्छ भने त्यसको विरुद्धमा हामीले खबरदारी नगरे कसले गर्ने?
त्यो बोल्ने मान्छे भन्दा नि सभामुखलाई भन्नु पर्यो, के बोल्न दिने के बोल्न नदिने।
र हामीले खबरदारी गर्दै गर्दा हामीले त व्यक्तिलाई भनेकै छैनौँ नि, हामीले व्यक्तिलाई भनेकै छैनौँ नि। हामीले त पद्धति अनुसार यो प्रक्रिया अगाडि बढोस्, पद्धति विरुद्ध पद्धतिभन्दा फरक तरिकाले सञ्चालन गरेको प्रक्रियालाई डिलिट गरियोस्, रेकर्डबाट हटाइयोस् भन्ने भनेका छौँ।
हस् माननीयज्यू, आज प्रतिपक्षी तपाईँहरूले आपत्ति जनाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले त अहिलेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवड़ाले जुन बोल्नुभयो, न त्यो समय दिएको ठिक थियो न त्यहाँभित्रका कन्टेन्ट ठिक थिए, यसलाई चाहिँ सदनको रेकर्डबाट डिलिट गर्नुपर्छ भनेर त्यहाँ चर्को आवाज उठाएर चाहिँ आफ्नो कुर्सीबाट उठिसकेपछि अहिले संसदको बैठकै स्थगित भयो। के भएको? तपाईँहरू किन त्यसरी उठ्नु भएको? किन आपत्ति जनाउनु भयो?
अब यो खास गरी हाम्रो नियमावलीले ढ्यापढ्यापे समय भन्छौँ, आकस्मिक समय, त्यसपछि शून्य समय, विशेष समयको व्यवस्था गरेको छ। अब ढ्यापढ्यापे वा आकस्मिक समयमा छुट्यो भनेदेखि त्यो शून्य समय चलिरहेको बेलामा वा विशेष समय चलिरहेको बेलामा मलाई टाइम चाहियो भनेर दिने कुनै पनि व्यवस्था छैन। त्यसो भएर त्यो सामान्य सभामुखको चेयरबाट दिएको समय पनि मिलेन नियमावली अनुसार। अर्को गृहमन्त्रीले दिनुपर्ने जवाफ चाहिँ कुनै पनि मान्यहरूले उठेर दिने होइन। कुनै पनि मन्त्रीको बारेमा, सरकारको बारेमा प्रश्न उठ्यो भने मन्त्रीले रोस्टममा गएर कुनै पनि समयको समयावधि नभइकन उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था छ। त्यहीँबाट चाहिँ मन्त्रीका विषयमा खण्डन मण्डन गर्ने पक्ष मन्त्रीको बारेमा उठेका प्रश्न कन्टेन्टको हिसाबले पनि मिलेन, समयको हिसाबले पनि मिलेन। त्यसका नियमसङ्गत तरिकाले सदन चलाइयोस् भनेर हामी उठेको।
तर तपाईँहरूले आज गृहमन्त्रीको हुर्मत काट्ने गरी चाहिँ कुरा उठाउनु भयो प्रतिपक्षीहरूले भन्ने आरोप छ तपाईँहरूलाई।
कुनै केही पनि हुर्मत छैन, के गृहमन्त्रीको कुनै केही पनि हुर्मत छैन। प्रतिपक्षीहरूका साथीहरूले, खास गरी एकाध केही मान्यहरूले ठमेलको विषयमा उठाउनु भएको हो, अरू केही विषयमा उठाउनु भएको हो। विद्यार्थी सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले ठमेलमा गएर कुनै पोलिटिकल गतिविधि गरेको नदेखिएको हो। के हो यो प्रश्न गृहमन्त्रीले जवाब दिनु पर्यो भनेर प्रश्न उठाएको मात्रै हो, कुनै हुर्मत काटिएको होइन। समय आउँदा गृहमन्त्रीले जवाब दिनुहुन्थ्यो होला, सार्वजनिक रूपमा उठेका सदनमा मान्यहरूले उठाएका कुराहरूको जवाब उहाँले दिनुहुन्थ्यो होला। त्यो चाहिँ जवाफै नकुरिकन अर्को मान्यले त्यसको चाहिँ उत्तर दिनु कन्टेन्टको हिसाबले पनि मिलेन।
भएको ओभरटेक गर्नुभयो रामहरि खतिवड़ाले माननीय।
ओभरटेक गर्नुभयो।
सत्ता पक्षलाई पिर परे जस्तो छ।
सत्ता पक्षले गृहमन्त्रीको जवाब दिने कुरा अरू मान्यहरूले जवाब दिने होइन, उहाँले आफै दिनुहुन्थ्यो होला नि, के भएको स्थिति के हो, के बारेमा त्यहाँ चाहिँ गएको पात्रको बारेमा प्रश्न उठ्यो, के गर्नुभयो भन्ने कुराको जवाब त गृहमन्त्रीले हो नि त नि।
अब नि माननीय, जस्तो अब मैले अलिकति विधेयकको पनि मैले अध्यादेशको प्रसङ्ग जोडेँ, जस्तो राष्ट्रिय सभामा जुन 6वटा अध्यादेश गएको छ, भूमि सम्बन्धी अध्यादेशमा चाहिँ हामी सहमति दिन सक्दैनौँ भनेर उपेन्द्रजीहरूले आज औपचारिक निर्णय गर्नुभयो। अब के छ? अब माओवादीले साथ दिन्छ कि सरकार ढल्छ नैतिकताको हिसाबमा कि अबको परिस्थिति के हो?
अब यो चाहिँ सरकारको कुरा त अर्कै कुरा होला, सरकारको कुरा हामी ढाल्न हिँडेका पनि छैनौँ। अब परिस्थितिवश आफै ढल्यो भने सम्हालौँला भनेका छौँ हामीले। तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, परिस्थितिवश उहाँहरूको कुरा नमिलेर आफै ढल्यो भने र नेपाली कङ्ग्रेसको एक पक्षले देशैभरि सरकारको आलोचना गर्दै हिँडेको पनि हामीले सुनेका छौँ। उहाँहरूको समग्रतामा सरकारले जनताको डेलिभरीसहित काम अगाडि बढाओस् भन्ने शुभेच्छा पनि हामीले दिएका छौँ। हामी ढाल्न हिँडेका छैनौँ। जहाँसम्म अध्यादेशको कुरा यहाँले गर्नुभएको छ, 31वटा कानुन अध्यादेश मार्फत एक हप्तापछि बोलाइँदै गरिएको संसदलाई समेत मध्यनजर नगरिकन जसरी कानुन ल्याइयो, त्यो चाहिँ कानुन ल्याउने तरिका संसदको भावना, के अरे संविधानको भावना, संविधानको स्पिरिट अनुसार मेल खाँदैन, काहीँ पनि भनिएको छैन। संसद बस्न सक्ने स्थिति रहेन, आवश्यक कानुन परिहाल्यो भने त्यस्तो बेलामा अध्यादेश ल्याउन सकिन्छ। पहिलो सरकारले किन ल्याएको भन्नुहुन्छ, लगानी सम्मेलन गर्नु पर्यो, संसद बस्ने स्थिति भएन, त्यो बेला अध्यादेश ल्याएको र चाहिँ त्यस्तो विशेष अवस्थामा ल्याउन सक्छ।
त्यो बेला काङ्ग्रेस समर्थन गरेको थियो तपाईँहरूलाई, त्यसैको पैँचो माग्नु भएको छ महामन्त्री विश्वप्रकाश समाल।
त्यस कहाँ समर्थन गरेको थियो? किनभने होइन, पैँचो मागे होइन, पैँचो मागे होइन, पैँचोको कुरा पनि होइन। संविधानको स्पिरिटले त्यो भन्न मिल्दैन। यति धेरै कानुनहरू त्यसरी ल्याउने कुरा गलत छ।
र
यहाँले
उहाँले के भन्नुभएको छ भन्दाखेरि आफूले ल्याउँदा सही बाटो, अरूले ल्याउँदा चोर बाटो कसरी हुन्छ
तपाईँहरूसँग त सहयोग मागिसक्नु हो सरकारले,
होइन, अरू र अर्को प्रश्नै होइन नि।
भनेर माओवादी प्रश्न केन्द्र
संविधानको भावनाले उसो भए त सदन किन चाहियो? तपाईँले अर्को विषय पनि यहाँ हेर्नुभयो, समितिले बहुमत होइन सर्वसम्मतले पास गरेको विधानसित सम्बन्धित चाहिँ विषयको विधेयक फेरेर अर्कै हाउसमा पेस गर्नुभयो। तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ संसदको प्रणालीमा कहीँ पनि छैन त्यस्तो, जबरजस्ती पास गरियो, हामीले विरोध गऱ्यौँ होइन।
त्यही यो फेल भयो भने सरकार ढल्छ त माननीयज्यू, त्यो खतरा हुन्छ। अब
अनि यो चाहिँ अध्यादेशको बाटै बेठिक छ। यो अध्यादेशको बाटो चाहिँ जस्तो यहाँले अहिले एउटा दलले भूमि सम्बन्धी कुरामा समर्थन गर्न नसकिने भने ठिकै गर्नुभयो उहाँहरूले।
उपेन्द्रजीले औपचारिक निर्णय गर्नुभयो आज,
भूमि सम्बन्धी तपाईँले हेर्नुभयो भने तिनवटा त्यहाँ निर्णय भएका छन्। सुकुम्बासीले जग्गा प्राप्त गर्ने कुरा तेस्रोमा छ। पहिलो कुरा चाहिँ भूमिमाथिको 2021 को चाहिँ जुन भूमि सम्बन्धी हदबन्दी थियो त्यसलाई फुकाइएको छ। जुनसुकै प्रकृतिका जग्गाहरू पनि प्लटिङ गरेर बेच्न मिल्ने प्रकारको चाहिँ ऐन ल्याइएको छ। र दोस्रो बुँदामा त्यो व्यवस्थामा अझै चाहिँ बाधा अड्काउ फुकाउ गरेर अगाडि बढ्नु पर्यो भने मन्त्रालयको स्वीकृतिमा भनिएको छ। मन्त्रालयको स्वीकृतिमा मालपोतको चाहिँ काम गर्ने हो र त्यसो भएको हुनाले त्यो अध्यादेश चाहिँ त्यो अध्यादेश वास्तवमा कन्टेन्टको हिसाबले पनि गलत छ, प्रक्रियाको हिसाबले पनि गलत छ र त्यो चाहिँ अध्यादेश पारित नगर्नको निम्ति हामी सबैले अपिल गरेका छौँ।
हिजो रिट पनि परिसक्यो सर्वोच्चमा।
त्यसो भएको
अब आफै ढलो भने भन्दै हुनुहुन्थ्यो, अब आफै ढलो भने भनेको मतलब ओलीजीको ठाउँमा रिप्लेस भएर भोलि कङ्ग्रेस या जो भए पनि प्रधानमन्त्रीमा तपाईँहरूले साथ दिनुहुन्छ, सम्हाल्छौँ भन्नुभयो नि, आफै ढलो भने
अब यो आफै ढल्यो भने मैले भनिरहेको छु, हामी ढाल्ने भनेर कहीँ कतै पनि औपचारिक रूपमा कहीँ कतै वार्ता गरेका छैनौँ।
सम्हाल्छौँ भन्नुभयो कि आफै ढलेपछि
सरकार ढल्यो, सम्हाल्नु पर्यो अथवा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भने त्यस्तो स्थितिमा हामी भाग्दैनौँ, हामी चाहिँ सम्हाल्छौँ।
भनेपछि शेरबहादुर देउवालाई समर्थन गर्नुहुन्छ भन्ने बुझ्यो यहाँबाट।
होइन, हामी चाहिँ त्यो कुरा पनि हामीले भनेका छैनौँ। उहाँहरूको चलिरहोस् सरकार, शुभेच्छा छ, तर यस्तो कहिले पनि कहाँ गरिएको छ?
अनि अफर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभएको छ,
कहीँ कतै उहाँले आफै कपोल कल्पित कुरा गर्नुभएको, कहीँ कतै पनि अफिसियल रूपमा कहीँ कतै औपचारिक रूपमा नेकपा माओवादी केन्द्रले सरकार चाहिँ ढाल्नको निम्ति कसैसँग वार्ता गरेर कसैलाई प्रधानमन्त्रीको अफर गरेकै छैन।
कङ्ग्रेसले भनिरहेको छ माननीयज्यू।
झुटो कुरा हो त्यसो।
झुटो कुरा हो त्यो। त्यो चाहिँ नगर्नको निम्ति, झुटो कुरा नगर्नको निम्ति हामी अपिल गर्न चाहन्छौँ।